अर्जेन्टिनाले लगातार दोस्रो पटक वर्ल्ड कप जित्न नसक्दा धेरैले एन्जल डी मारियाको अभाव फिल गरे। क्याप्टेन लियोनल मेसीभन्दा कान्छा थिए डी मारिया, तर उनी वर्ल्ड कप 2026 खेल्ने टिममा थिएनन्, किनकि डी मारियाले 2 वर्ष अगाडि नै इन्टरनेसनल फुटबलबाट रिटायरमेन्ट लिइसकेका थिए। सायद फ्यानले जस्तै अर्जेन्टिनी प्लेयर, कोच सबैले डी मारियाको अभाव खड्किएको बुझे होलान्। उनी थिए नै त्यस्ता। मेसी अब्सेन्ट हुँदा अर्जेन्टिनाको क्याप्टेन, गेममा सधैँ शान्त र नम्र, डिसिप्लिन गेम खेल्ने। मैले भन्नै पर्दैन, उनको स्टाट्सले नै भन्छ। अर्जेन्टिनाका लागि 145 गेम खेल्दा दुईवटा मात्र येलो कार्ड, 0 रेड कार्ड अनि फाइनल गेममा स्कोर गर्न माहिर। एउटा स्टाट्सले देखाउँछ कि अर्जेन्टिनी टिममा जब जब डी मारिया हुन्छन्, तब तब ट्रफी पक्का, तर जब उनी टिममा हुँदैनन्, फाइनलमा सधैँ अर्जेन्टिनाको हार। 2008को ओलम्पिक्सदेखि 2026को वर्ल्ड कपसम्म मेसी वा यङ ट्यालेन्ट हुँदाहुँदै पनि डी मारिया नभएको फाइनल खेलमा अर्जेन्टिनाले हारेको छ। डी मारियाले 2008मा अर्जेन्टिनाका लागि डेब्यू गरे, जसमध्ये चार फाइनल गेममा अर्जेन्टिनाले जितेको छ भने बाँकी चार फाइनल गेममा निराश। 2008 बेजिङ ओलम्पिक फाइनल, सानै उमेरमै डी मारियाले आफ्नो ट्यालेन्ट देखाए। नाइजेरियाको अगेन्स्टमा डी मारियाले निर्णायक गोल गरे। अर्जेन्टिनाले ओलम्पिक्समा गोल्ड मेडल जित्यो। त्यसपछि 2014को वर्ल्ड कप फाइनल क्वार्टर फाइनलमा बेल्जियमसँगको गेममा उनी घाइते भए। सेमी फाइनल र फाइनल खेल खेल्न पाएनन्। उनी पेन किलर खाएरै भए पनि फाइनल खेल खेल्न चाहन्थे, तर पोसिबल भएन। अर्जेन्टिना जर्मनीसँग एक्स्ट्रा टाइममा 1-0ले हार्यो। त्यसपछि 2015 कोपा अमेरिका वार्म अप गेममा मेसी थिएनन्, डी मारिया क्याप्टेन बने। दुई गोल गरे, ओपनिङ म्याचमा पेनाल्टी जिते, सेमी फाइनल गेममा असिस्ट गरे, तर फाइनलमा भने डी मारिया सुरुवातमै घाइते भए। 29औँ मिनेटमै मैदान छोड्नु पर्यो, जहाँ अर्जेन्टिना चिलीसँग पेनाल्टीमा हार्यो। साउथ अमेरिकन च्याम्पियन बन्ने चान्स अर्जेन्टिनाले गुमायो। 2016को कोपा अमेरिका सेन्टेनारियो फाइनलमा पनि त्यस्तै भयो। ओपनिङ म्याचमा चिलीको अगेन्स्टमा एक गोल र एक असिस्ट गरे। त्यो गोल आफ्नै हजुरआमाका लागि डेडिकेट पनि गरे, किनकि त्यसबेला उनकी हजुरआमा बितेकी थिइन्। तर पानामासँगको गेममा चोट बोके उनले। उनले पुरा टुर्नामेन्ट नै गुमाउनु पर्यो। अर्जेन्टिना लगातार कोपा अमेरिकाको फाइनल पुगेको थियो, तर फेरि चिलीसँग पेनाल्टीमै स्तब्ध भयो। तर 2021 कोपा अमेरिकाको फाइनल, यसपालि फाइनल खेल्ने टिममै थिए डिमारिया, कुनै चोट थिएन। ब्राजिलको माराकाना स्टेडियम, डिमारियाले रोड्रिगो डी पलको लङ पासलाई उत्कृष्ट फिनिस गरे। त्यो एक गोलले अर्जेन्टिनालाई च्याम्पियन बनायो र 28 वर्षको ट्रफी खडेरी अन्त्य भयो। डिमारिया र मेसीको लागि मात्र नभएर त्यो जेनेरेसनकै लागि त्यो पहिलो मेजर ट्रफी भयो। अनि 2022को फाइनलिसिमा पनि त्यस्तै त्यस्तै भयो। इङ्ल्यान्डको वेम्बली स्टेडियम, एकातिर थियो कन्मेबोल च्याम्पियन अर्जेन्टिना र अर्कोतिर युरोपियन च्याम्पियन इटाली। डी मारियाले त्यहाँ पनि एक गोल गरे र उनीहरूको त्यो जेनेरेसनले दोस्रो ट्रफी उचाल्यो। 2022को वर्ल्ड कप क्वालिफायरमा डी मारियाले तीन गोल गरे। ओपनिङ म्याचमा अर्जेन्टिना हार्यो, सेकेन्ड म्याचमा मेसीको गोलमा असिस्ट, फाइनलमा एक गोल अनि पेनाल्टी सुटआउटमा फ्रान्सलाई हराएपछि अर्जेन्टिना वर्ल्ड च्याम्पियन बन्यो। यो डिमारियाको करियरको सबैभन्दा ठुलो प्रदर्शनमध्येको एक थियो। उनले एउटा पेनाल्टी पनि जिते। उनले फ्रान्सको डिफेन्सलाई लगातार दबावमा राखे। उनले मैदान छाड्दासम्म अर्जेन्टिना 2-0ले अगाडि थियो। 2024मा उनले नेसनल टिमबाट लास्ट गेम खेले। कोपा अमेरिकाको फाइनल कोलम्बिया विरुद्ध उनको अन्तिम इन्टरनेसनल गेम, अन्तिम ट्रफी र एउटा फिल्म जस्तै अन्त्य। 2026को वर्ल्ड कपमा भने डी मारिया थिएनन्। कोपा अमेरिका जितेपछि उनले इन्टरनेसनल फुटबलबाट रिटायर हुने निर्णय गरे, तर उनले क्लब फुटबल भने जारी राखे। इमोसनल रूपमा आफ्नो बाल्यकालको क्लब रोसारियो सेन्ट्रल फर्कने निर्णय पनि गरे, जहाँबाट उनको फुटबल सपना सुरु भएको थियो। उनले देशका लागि सबै कुरा जितिसकेका थिए। फिफा अन्डर 20 विश्वकप, ओलम्पिक्स गोल्ड मेडल, दुई कोपा अमेरिका, 2022 फाइनलिसिमा र सबैभन्दा ठुलो 2022को फिफा वर्ल्ड कप। अर्जेन्टिनी फुटबल इतिहासमा यति धेरै सफलता पाउने खेलाडी निकै कम छन्। डी मारियाको लाइफ फुटबलसँगै जोडिएको छ। डी मारियाका बुवा उनीभन्दा राम्रो फुटबलर थिए, तर सानै उमेरमा उनको घुँडामा चोट लाग्यो र उनको सपना त्यहीँ सकियो। डी मारियाका हजुरबुवा झन् राम्रा खेलाडी थिए, तर रेल दुर्घटनामा उनले दुवै खुट्टा गुमाउनु पर्यो र उनको पनि सपना त्यहीँ सकियो।
डी मारियाका सपना पनि धेरै पटक मर्न लागिसकेका थिए, तर उनका बुवाले टिनको छानामुनि गरेको काम अनि उनकी आमाले साइकल चलाइरहेर गरेको काम डी मारियाका लागि प्रेरणा बन्यो। डी मारियाले सधैँ स्पेस खोज्दै दौडिरहे। उनमा फुटबलप्रतिको पागलपन थियो। डी मारियाले आफ्नै बाल्यकाल सम्झिँदै एकपटक लेखेका पनि थिए, उनी फुटबलमा यति डुबेका थिए कि हरेक 2 महिनामा उनको बुट फाट्थ्यो। नयाँ बुट किन्ने पैसा हुँदैन थियो। उनकी आमाले पुरानो बुटलाई सिलाएर फेरि प्रयोग गर्न मिल्ने बनाउँथिन्। 7 वर्षको उमेरमा उनले आफ्नो टिमका लागि 64 गोल गरेका थिए। डी मारियाले अर्जेन्टिनाका लागि 145 खेल खेले, 31 गोल गरे र 32 असिस्ट दिए। तर तथ्याङ्कभन्दा ठुलो प्रभाव उनमा थियो। उनले मेस्सीलाई स्पेस दिए, उनले अपोनेन्टको डिफेन्स चिरे, उनले ठुला खेलमा जोखिम लिए, उनले असम्भव क्षणलाई पनि सम्भव बनाए। 2024 पछि रिटायरमेन्ट लिएका डी मारिया नेसनल टिमबाट टाढिए, तर पनि अर्जेन्टिनी कोच लियोनल स्कालोनीले टिममा फर्काउन खोजेका थिए उनलाई। डी मारियाले आफ्नो डिसिजन चेन्ज गर्न चाहेनन्, त्यसैले त उनी च्याम्पियन भएर नै बिदा भए। डी मारिया केवल विङ्गर थिएनन्, उनी अर्जेन्टिनाको भाग्य बदल्ने खेलाडी थिए, हरेक सङ्कटको साथी थिए। उनी फाइनलको स्कोर लाइन चेन्ज गर्न सक्ने क्यापासिटी राख्थे। डी मारिया त्यस्ता खेलाडी थिए जसको भ्यालु कहिलेकाहीँ उनी मैदानमा हुँदा होइन, उनी नहुँदा सबैभन्दा धेरै थाहा हुन्छ। 2026को वर्ल्ड कप फाइनलले फेरि एउटा प्रश्न छाड्यो, यदि एन्जल डी मारिया यो न्यू जर्सीमा भएको फाइनल खेलमा अर्जेन्टिनाको जर्सीमा हुन्थ्यो भने के इतिहास फेरि बदलिन्थ्यो? उत्तर कसैसँग छैन, तर एउटा कुरा निश्चित छ, अर्जेन्टिनाको गोल्डन जेनेरेसनको कथामा एन्जल डी मारियाको नाम सधैँ मेस्सीसँगै लेखिनेछ। Let's play Nepal. Like, share and subscribe.